ल हामी गौर घुमेर बमनगर आइपुग्यौँ। बमनगर भनेको यही 4-5 किलोमिटर रहेछ कि है, यहाँबाट 6 किलोमिटर रहेछ कि अरे, कति कतिमा भयो भन्ने पनि थाहा भएन। हामी बमनगर आइपुग्यौँ। अब हामी यहाँबाट चाहिँ हुलाकी सडकबाट जाँदा पुल छैन भनेर भएर कताबाट जान्छ भन्ने पत्ता लगाएर हिँड्छ।
पानी किनौँ यार बरु।
ल पानी किनौँ ल।
धरमपुरमा पाउँछ होला।
खै त्यहाँ खुद्रा पैसा।
अहिले हामी चाहिँ यही बमनगर फर्केर आयौँ गौर गएर। अब यो बाटो अब अघि नै पनि बताएको थिएँ, यो बाटो चन्द्रनिगापुर पुगिन्छ 35 किलोमिटर जतिमा भने यहाँबाट 5 किलोमिटर जतिमा गौर सर्लाही जिल्लाको के अरे रौतहट जिल्लाको सदरमुकाम भने। अब यहाँ यतातिर अब यो हुलाकी सडक भने यो हो। हामी कलैयाबाट हुलाकी सडकै सडक आएको थियौँ। यहाँबाट चाहिँ नि बागमती नदी आउँछ 2-3 किलोमिटर अगाडि गएपछि, त्यहाँ चाहिँ नि पुल छैन अरे। पुल नभएपछि कतातिर पुल छ। अब हामी खोज्दै खोज्दै तराई घुम्दै सर्लाही जिल्ला बागमती तरेपछि हामी सर्लाही जिल्लामा प्रवेश गर्छौँ। हामी त्यतातिर लाग्दैछौँ। ल पानी बोकेर आउँदैछन् साथीहरू। अब हामी बाटोमा खाना पनि बनाएर खान्छौँ। लडेछ नि त यो सिलिन्डर।
गाउँ
गङ्गा पिप्रा आयौँ हामी। ल हामी 6 किलोमिटर
बागमतीतिर
ल यो पिप्रा रहेछ, पिप्रा।
आयौँ, गङ्गा पिप्रा भन्ने ठाउँ आयौँ। यहाँबाट अझै 6 किलोमिटर गएपछि बल्ल चाहिँ हामी बागमती नदी क्रस गर्नलाई पुल भेटाइन्छ अरे भनेर हामीले हुलाकी सडक छोडेर यो बस्ती बस्तीबाट पुल भएतिर जाँदैछौँ, धरमपुर जाँदैछौँ।
टायर त धराशयमा।
धरमपुरमा चाहिँ पुल भएको कारणले
पिप्रा भन्ने त सबै ठाउँमा ठाउँ हुँदो रहेछ है। पश्चिममा पनि छ, पूर्वमा पनि छ।
अहिले तरकारी भात मात्रै पकाउने, दालसँग नपकाउने।
दालकोले बनाउँछ।
तरकारी भात माछा फ्राई गर्ने, फक फक खाने त्योसँग हुँदैन। ठुलो माछाको पेटी।
बडा चाहिँ हामीले यहाँ खेत मात्रै देखाएको छैनौँ, इट्टाको भट्टा पनि देखाएको छौँ ठुल्ठुलो के है, उखुबारी। आहा,
बाटो चाहिँ पहिलाभन्दा विकास चाहिँ भएको रहेछ है रौतहट।
सबैतिर भएको छ कि नेपालमा नभएको भन्ने छैन, तर जति हुनुपर्ने त्यति नभएको।
हो, पहिलाभन्दा।
तोरी बारी यस्तो हुन्छ ल रौतहटमा। अनि यो के हो नानी, यो के हो यो? हाँ के हो रे यो?
गोरा है।
गोरा है। यो गोबरलाई र यो पराललाई मिसाएर यसरी बनाए। यो के गर्ने, दाउरा बाल्ने हो, आगो बाल्ने हो? भन न, बुझेन मैले बोलेको। इसको क्या काम होता है?
काय काय बनाइए।
हाँ, आग बाल्ने के लिए? हाँ, क्या बोलते हैं इसको?
गोरा।
गोरा। ल यो पराल र गोबर, गोबर होइन त्यो, मिसाएर बनाएको हुँदो रहेछ। यहाँ यस्तो तोरीबारी छ, गाउँ बस्ती यस्तो छ यी। यतातिर आलु खेती छ, किसानहरू खेतमा काम गर्दै हुनुहुन्छ। उखुबारी भयङ्कर ठुलो ठुलो देखिन्छ यहाँ, बगैँचा। अब यो हामी बागमती नदीको लगभग किनारै किनार अहिले हामी उत्तरतिर लाग्दैछौँ, किनभने हामी पुल भेटाउन धरमपुर भन्ने ठाउँमा जाँदैछौँ।
300 छ।
ल हेर्नु न गाई बस्तु।
पुल जाने बाटो यो त हो, यो त हो नि। सोध्नु पऱ्यो झट्ट।
धरमपुर पुल जाने बाटो यही हो। पुल पनि यही छ होइन? कति टाढा छ? दुई।
धरमपुर यही हो।
ल हेर, यो यस्तो कोर ठाउँमा आइपुग्यो, एकदम मध्ये।
श्राद्ध भइरहेको छ।
यो श्राद्ध यसरी हुन्छ। ओहो, अनि गाई बस्तु हेर्नु न, तल हिलो हुन्छ, शीत हुन्छ, बाटैमा राख्नु नराखिकन उपाय छैन कि है। अनि यो पराल यसरी भर्खर यो खेती भित्र्याएको त हो त यिनीहरूले पराल राख्ने यसै गरी हो।
हो हो मिलाउला
अब यसैको चाहिँ धुलो मुलोको आगो पनि बाल्न मिल्यो। ल ठुलै रहेछ त धरमपुर।
धर्मपुर ठुलो छ त।
यो चाहिँ गाडीले पेल दिएपछि भुस बन्छ भनेर कि सुकाउनु पनि भयो।
घामले सुक्छ पनि अनि यसो नरम।
14 किलोमिटर हामी त्यो होइन बमनगरदेखि, गौरदेखि त 20 किलोमिटर जति आयौँ।
20 किलोमिटर
अनि यहाँबाट यो धरमपुर भन्ने ठाउँबाट चाहिँ हामीले बागमती नदीको पुल, यो बागमती नदी कर्मैयामा तरिन्छ पूर्व पश्चिम राजमार्गमा भने यो हामी चाहिँ मधेस हुलाकी सडक आउँ खोज्दै हिँड्दाखेरि चाहिँ धरमपुर भन्ने ठाउँबाट। ल यो चाहिँ हामी यो धरमपुर यो वारी धरमपुर पारी के भन्ने ठाउँको नाम थाहा भएन। यो रौतहट जिल्ला र सर्लाही जिल्लाको बोर्डर। यसले उहाँ माथि महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्ग पनि सर्लाही र रौतहट छुट्याउँछ भने यहाँ पनि सर्लाही र रौतहट छुट्याउँछ। यो दक्षिणतर्फ लागेपछि पनि ठुलो लामो पुल रहेछ यो। यो बागमती नदी काठमाडौँबाट बगेर आउने बागमती नदी यही हो। यस्तो छ ल। मधेसको कतिवटा जिल्ला हामीले पार गऱ्यौँ त? पर्सा, बारा, रौतहट छोडेर हामी सर्लाही जिल्लामा हाम्रो प्रवेश
सरलाई।
तिनवटा जिल्ला छोडिसक्यो।
भयो है, छोडिसक्यौँ। अब यसमा भने विमल अहिले उता त पिच बाटो छ कि
यो बाटो यो खुल्लै हो। बाफ्रे धुलोमा कहाँ
धारा पनि रहेछ, धारा ऊ
ऊ धारा रहेछ यार, ओह्रालो पनि त्यता। ए
उहाँ चौरिया गएर उहाँ चौरिया जाउँ जाउँ लैजाउँ न भनेर।
ल
यो त हाम्रो त आगो ग्रुप हो।
अब अहिले चाहिँ हाम्रो खाना पाक्दैछ। खाना पाक्ने पनि टाइम हाम्रो अलिक ढिलो नै भइसक्यो। बिहानको जेरीपुरीले हामीलाई दिइरहेको छ, 10 बजे त उठेर हिँडेको। यहाँ हाम्रो स्पेसल चिज भनेको तराईमा पाउने
माछा हेर देखाइदेऊ,
माछा ए तल तल हेरेर
माछा, माछा फ्राई हुँदैछ। यी माछा यस्तो मजा लाग्यो, 3 किलोको रहु माछा
पुरा रातो बनाएर यो
रातो बनाएर
यता म केरो छोडेर छु, हरियो केरो मटर कोसा।
साथी तरकारी सिमी र केराउको हुँदैछ होइन काइ
हो
यता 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 ए तरकारी पाक्दैछ।
साहब? ल हाम्रो गुरुले चाहिँ यहाँ आलु सालु फ्राई गर्दै हुनुहुन्छ। अब यो जति बेर लाग्छ हामी यो नखाइकन हिँड्दैन, हामीले 2 घन्टा लाग्छ यति गर्न।
त्यसलाई पखाल्नु पऱ्यो कि
तर
त्यो मसलाको बट्टा ल्याउनु त्यो हातले पुग्छ मसलाको बट्टा।
यो बटुको होइन कालो कालो है।
पहिलाको सहको साथ थिए, पहिलाको सहको साथ थिए।
उपमहासचिव
ए
अहिले काम गरिरहेको छ।
एकदम राम्रो। ल ल अब हाम्रो खाना तयार भयो। खाना यस्तो छ हाम्रो रेसिपी। माछा फ्राई हुँदैछ अझै।
त्यो तरकारी हालिदिउँ हालिदियो।
अब हामी खान बस्यौँ।
माछा हाम्रो निकै ढिलो भएको कारण के हो?
ल हामी अब यो खानपिन सिद्धियो। अब हामी खाएको ठाउँ पुरा सरसफाइ कार्यक्रममा छौँ। एकजना साथीले कमेन्ट गर्नुभएको थियो, तपाईँहरूले खाना खाएको ठाउँ फोहोर गर्नुहुन्छ, पोल्युटेड गरेर हिँड्नुहुन्छ, सफा गरेको चाहिँ देखिएन, देखाउनु भन्नुभएको थियो। अब त्यो देखाइराख्ने चिज होइन, म यस्तो छु उस्तो छु भनेर, तैपनि त्यो कमेन्टले गर्दा चाहिँ यो देखाउनु बाध्य भयौँ कि हामी यो खाएको ठाउँ सबै सफाइ गरेर हिँड्छौँ हामी।
सर्लाहीको मैनाथपुर बागमतीको
सर्लाहीको धरमपुर मैनाथपुरमा हाम्रो खानपिन कार्यक्रम। हामी एउटा प्लास्टिक पनि यहाँ छोड्दैनौँ।
ए भाइ,
एउटा दुईवटा नष्ट हुने चिजहरू आफै छरियो भने चाहिँ अब क्षमा प्रार्थी छौँ।
यो ठाउँको नाम के रे? धरमपुर त
ल जुन छ नि अहिले हामी बसेको,
यो ठाउँमा मान्छेको बरोबरदेखि माथि पानी छ।
अहिले हामी यो बागमती नदीकै किनारमा छौँ। यो ठाउँलाई के भन्छ?
हो सर, बखरीको सर यो चौक।
बखरेको चौर चौक।
बखरी नेपालमा एउटै छ, इन्डियामा बरु 3-4 वटा छ, लेकिन बखरी नेपालमा अर्को छैन।
यो यही ठाउँको नाउँ बखरे।
हो हो।
अनि यहाँ चाहिँ नि यो बागमतीमा बाढी आएको बेलामा यो ठाउँ डुबाउँछ।
धेरै अब त तटबन्ध भयो, नहर निष्कास भयो, 3 भागमा एकै भाग बागमतीमा पानी रहन्छ।
अनि यो अगाडिको सडक हुलाकी सडक हो?
हो।
यो कहिले बनेको?
यो उहाँ उता हुलाकी सडक थियो, पहिला सिरिङको लट्ठा थियो, मलङ्गवादेखि अथीसम्म गौरसम्म लट्ठा तानेको लोहाको सिरिङ थियो। अहिले सिरिङ छँदैछ। कुनै कुनै मान्छेले चोर कहाँ छ सला मासाले रात्रि मतलब कि अथि भिराएर काट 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 हाडामा बनायो, के के बनायो।
काटिदियो,
मान्छे हरामी त सबै ठाउँमा छ, हो कि होइन सर?
अनि तपाईँ यहाँ के किसानी गर्नुहुन्छ? के के उत्पादन हुन्छ यहाँ?
हो सर। यहाँ सबै बाली एउटा दुख छ के को, घोडगाधाको सर।
हो,
घोडगाधा सुगर थुप्रै छ यहाँ।
बनेल बनेल।
ए बनेल, बनेलले चाहिँ खेती खाइदिन्छ।
तपाईँको नाम के हो?
हाम्रो नाउँ राम प्रताप राई यादव हो सर। दिनमा राखी गर्यो, रात्रि तपाईँको कसैलाई त निन पर्छ, निदाउँदाखेरि आएर भने
राति आएर खाइदिन्छ पर्छ, सब खाइदिन्छ।
मुख्य कुरा बनेलले दुःख दिँदो रहेछ है। जङ्गल टाढै छैन र यहाँबाट?
होइन, यो नदीको किनारे।
ए नदी नदी हिँड्छ।
यो जङ्गलको घोडगाधा चाहिँ जङ्गलमा न थियो, यहाँ 100 हुन्छ, हो कि होइन सर?
पहिलाभन्दा धेरै विकास भएको छ है अहिले मधेस।
विकास त भएछ, तर चटुवाहरूले खाइदिन्छ विकास।
बिचौलियाले, हाम्रो भाषामा बिचौलिया भन्छ तिनीहरूलाई।
हो, नेताहरूले।
हामी चाहिँ खाना खान नै हामीले आज 3 घन्टा लगायौँ। हामीले माछाले एकदम मजा गर्यो। माछा फ्राई गर्दै पकाउँदै खाँदाखेरि 3 घन्टा जति लाग्यो। अहिले 5 बज्न लाग्यो। हामी बम नगरबाट, जुन त्यो रौतहटको बम नगर थियो गौर जाने बाटोको, त्यहाँबाट जम्मा 19 किलोमिटर आएछौँ हामी। अब यो बागमती नदी तरेपछि चाहिँ पक्की बाटो छैन यहाँ।
सर्लाहीबाट
सायद यो हामी चाहिँ यो सर्लाही जिल्लामा हो। यहाँ गाउँ गाउँ बस्ती बस्ती हुँदै पुल तर्नको लागि यो ठाउँमा आइपुगेको हो हामी। अब यहाँबाट चाहिँ हामी मलङ्गवातर्फ अगाडि सेखौना जान्छौँ होइन पहिला। अब सेखौना कहाँ हो भनेर खोज्दै हिँडेका छौँ। सेखौना पछि अनि हामी
त्यहाँ अझै पूर्व
पूर्व कता उत्तर कता केही थाहै छैन अब यहाँ। अहिले हामी त हिँडेको त पश्चिम होइन, ए पूर्वै हिँडेका छौँ होइन, पूर्वै त हिँड्ने भइयो नि।
होइन, पूर्व नै
अब सेखौना पछि चाहिँ अनि नजिकै छ सेखौना, सेखौनाबाट पनि मलङ्गवा चाहिँ नजिकै छ भन्ने सुनेको छु होइन, 10-12 किलोमिटर भन्थ्यो है।
टाढो होइन, यस्तै हो, यस्तै हो।
यस्तो घना बस्तीमा आइपुगेछौँ है हामी यहाँ। सबै बागमतीकै किनारै हो त यी।
हो हो, त्यो ड्याम त्यही हो, अहिलेको निक्ल्यो नि ड्याम, ड्याम त्यही हो, लास्ट ड्याम त्यही हो।
अब त छुट्यो होला है। ए अँ ड्याम कट्यो। अब हामी अब गाउँ बस्तीमा आयौँ होइन।
गाउँमा
क्या बस्तीमा आइपुग्यो हामी यहाँ।
ल
पुरा
बजार सक्यो आज यहाँ, ल बजार थियो क्या हो।
बजार छ यी तरकारी फेरि अगाडि अझै बजार छ हेर, बुझ्यो।
होला होला।
तरकारी बेच्नलाई यता थियो, यता घर ल्याएको, घर ल्याएको, घर
यता थियो, बेच्नु ल्याएको होइन, किनेर चाहिँ ल्याएको हो।
अब यहाँ हर्न बजाउन कति लाज मान्न हुँदो रहेछ। हर्न मस्तले बजाउँदै टुवा पार्दै हिँड्ने। हामी सबै नेपाली त हो नि होइन।
सब नेपाली
अब हामी नेपालीको पनि पारा पारा भिन्न भिन्न किसिमको छ ठाउँ हेरेर होइन।
छ छ छ। त्यो माथि अब हाम्रा राजनीतिक विज्ञहरूले पनि चाहिँ जात सात र उनी चाहिँ क्षेत्रै
तार छ नि, तार
ओहो कस्तो
छुट्याइदिएको गरे। कता यता हो कता हो?
हतार भएको यिनीहरूलाई फेरि। अब यता घर छ, यो तारलाई गाडीले माथिबाट त छुन्छ, केही नै हुँदैन होइन। गयो होइन, गयो त्यो
करेन्टको तार।
बाँसले ठड्याएको हुन्छ, बाँस ढल्यो। क्या बस्ती भित्रभित्रबाट हिँड्दैछौँ कि हामी। मधेस घुमेको मजा बल्ल आइरहेछ।
यही हो मधेस भनेको।
यहाँ त राजा बाबु आउँदै हुनुहुन्छ पछाडिबाट बुलेटमा ड्या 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 गरेर जानुभयो अगाडि।
गोलबन्दी लगाएर
ए राजा बाबु बुलेट सिँगार्नु भएको रहेछ उहाँले अझ धन्न।
यो लुगा सुगा पुरा ओढाएर
ओहो
पुरा ढलाइ गर्छ नि।
बस्तीमा मात्रै ढलाइ हो यो।
होइन क्या, हेर्दा मलाई थाहा छ कि होइन यो बाटो मलाई थाहा छ।
गाउँै गाउँै छिर्दै हिँड्ने त हो नि हामी।
कन्फ्युज भयो भने त म रोकिहाल्छु।
ए भाइ, सेखाउन जाने बाटो यही हो? सेखाउन।
क्या बस्तीभित्रबाट हिँडेको छ, तर ढलाइ गरिदिएको छ कि धन्न त।
बाटै
ढलाइ नगर्ने भने कति बिजोग हुन्थ्यो होला है। मलाई यो तराईको हाम्रो बस्ती हेर्छु म, पहाडको बस्ती हेर्छु, मगरको गुरुङको सबै एकै ठाउँमै बस्या हुन्छ कि, बाहुन छेत्री नेवारहरूको बाहेक के है, होइन?
हो जुरुक्क।
अनि अब यहाँको स्टाइल चाहिँ यो चाहिँ अब लोल्यान्डमा भयो, त्यो पहाडमा भयो होइन, त्यति त फरक हो नि होइन।
यहाँ भोलि
अनि पहाडतिर चाहिँ जनावर हुँदैन, यतातिर चाहिँ जनावर पनि सँगसँगै हुन्छ कि, त्यो फरक के होइन।
हो।
अब कुखुरा सुखुरा हाँस सास त हुन्छ पहाडमा, अब गाईबस्तु त्यति देखिँदैन कि बस्तीभित्र के।
देखिँदैन।
अब यहाँ चाहिँ गाई गोरु बाख्रा कुखुरा सारा चिज सँगसँगै नै हुन्छ, किनभने यताउता अब बर्खा लागेपछि त डुबाउ नै हुन्छ, डुबाउ भएपछि उसलाई नि ओभान ठाउँ त चाहियो, अनि सँगसँगै नै राख्नुपर्ने हुँदो रहेछ। यस्तो छ ल, लडियाहरू हेर्नुपर्छ, लडिया भन्छ होइन यसलाई।
टायर गाडा।
टायर गाडा।
ए रास्ता कौडा जाइछ न,
16-17 किलोमीटर सेखौना से गोड़ैता आ गोड़ैता से सीधे एहने रोड भेट जाए, अगाड़ी गोड़ैता से चल जाइत रह जाए।
पूर्व पश्चिम राजमार्गको नयाँ रोड भन्ने ठाउँबाट चाहिँ यो आउँछ, यो बाटो जान्छ अब मलङ के अरे हामी जाने मधुबनी जान्छ भने इन्डियाको बोर्डर जान्छ।
मधुबनी जान्छ। हामी चाहिँ सिखौना भन्ने ठाउँबाट पूर्व लागेर यता मलङ्गवा जान्छ। यहाँ त
अझै हामी मलङ्गवा 14 किलोमिटर बाँकी छ भन्ने सुन्यो। यो ठाउँ चाहिँ के हो त, यो के हो के हो है?
सकाउन सकाउन के गाउँ भन्छ
अनि अब हामीलाई त्यति जाडो त लागेको छैन, अलिअलि घाम पनि लागेको थियो। यताको मान्छेलाई त हेर्नु त जहाँसुकै, यहाँबाट कतातिर हो यहाँबाट?
यहाँको के अरे यहाँ पनि
ओहो, धन्न यहाँ ढलाइ चाहिँ हालिदिएको रहेछ कि यता होला है, यता हो कि यता त हुँदै होइन होला बाटो।
यहाँको।
सोध्नु न,
सोध्नु त सोध्नु,
ए भाइ, गोड त जाने बाटो यही हो। ल बाउ ल।
कस्तो बाटो
यो दुईवटा बाटो आनि नहुने कि यो पछि भविष्यमा बिने हामी अलिकति उनै भएर भविष्यमा यो गाउँ सब छलेर बन्छ बाटो एउटा।
बस्तीको बिचै बिच बनाएको रहेछ। हजुर, बाटो त अन्तैबाटै बन्छ नि, यो त गाउँकै लागि बाटो।
खेत खेते खेत खेते दौडाउँछ।
यस्तो मजाले फेरि यो परालै बालेर बसेको। अब कता हो कता होला,
सिधै हो सिधै। इङ्ग्लिस पनि त बोल्दो रहेछ नि तिमी केही जान्दैनौ के?
बोर्डिङै पर्छ नि।
बोर्डिङ पनि पढ्छ कि पढाएको छन् नि त
बोर्डिङ छ नि ठाउँ
ए क्यामेरा खुलिरहेछ,
केटीकेटी, खुलिरहेछ।
खुलिरहोस्
अब यस्तो गाउँभित्र छौँ त। अनि यो चाहिँ मजा लाग्यो कि म यो जुन मधेस हेर्न हिँड्या हो नि त हामी,
ल भित्र कस्तो टाँसिएको। ओइ
कहाँ के भन्छ मधेस त हेर्दैछौँ क्या अहिले हामी, मस्तले मधेस हेर्दैछौँ ल। अब यहाँबाट कता भैँसीलाई सोधेर नहुने,
हो।
अब पूर्व
पूर्व है, पूर्व जाने हो हामी।
बाटैमा छ बेन्ची पनि। यो गाउँबाट आउने बाटो रहेछ, यही हो पूर्व भने, कुन हो पूर्व कुन हो पश्चिम केही थाहा छैन।
पूर्वै जाने हो। यही हो।
यो त साउथतिर गयो यार।
होइन, यो
खोइ बाटो।
बहुत छ बाटोहरू।
ए भाइ, ए गोडैता जाने बाटो यही हो, गोडैता। हामी पनि त बोल्दो रहेछ नि, मा बोल्दैन हामी भन्छ।
महिला पनि बोलेको देख्न थाल्यो, धेरै प्रगति भइसक्यो नि देशमा।
तिमी पनि बोलेको।
अब यस्तो हो बाटो।
अरे बाप,
कस्तो नाले बाटो परेको छ, दुई बाटो।
यस्तो बाटो त थिएन है।
हामी 27 किलोमिटर आयौँ बमनगरबाट, रौतहटबाट। यो सर्लाहीको गोडैता बजारमा आयौँ। अझै यहाँबाट चाहिँ हामीलाई मलङ्गवा पुग्न 10-12 किलोमिटर रहेछ। गाउँ गाउँको बाटोबाट आयौँ हामी। साह्रै भिडभाड, आज बजार लाग्यो हो यहाँ।
हजुर हजुर हजुर,
यो ठाउँ गोडैता बजार, गोडैता बजार।
गोरैता बजार।
यहाँबाट मलङ्गवा कति टाढा छ?
त्यति टाढो छ, 20 मिनट, 20 मिनट लाग्छ मलङमा जानु, गाडी छ 20 मिनट।
20 मिनटमा पुगिन्छ भने चाहिँ 8-10 किलोमिटरको बाटो छ। यस्तो व्यस्त बजारमा आइपुग्यो हामी। ल, यस्तो छ यहाँको अवस्था।
अहिले त भिड कम भएको छ।
अहिले कम भएको,
हजुर, एकदम प्याक,
अझ पुरा प्याक थियो होइन यहाँ।
ए प्याक प्याक।
अलि साँझ पर्यो, अलि उज्यालोमा भए बजार मजाले हेर्न हुन्थ्यो। मधेसको हाट बजारहरू कस्तो हुन्छ भनेर देखाउनु हुन्थ्यो। अब रात पर्यो, अब हामीलाई पनि मलंगवा जान हतार छ। अब यहाँबाट 20 मिनट जतिमा हामी मलंगवा पुग्छौँ अरे। ल यहाँ कि गडैता,
बकैनिया, यो बकैनिया
यो बकैनिया भने नि यत्रो ठुलो बजार रहेछ।
बजार बकैनिया
5:25 भइसक्यो यार, हामी त ढिलो भइसक्यौँ त।
यो गोडैता बजार हो, त्यसै बकैनिया
होइन, बकैनिया हो क्या यो।
ल यस्तो बिजी।
गडैता बजार 4-7 सर्लाही भने, गोडैता बजार भने
सरलाई अनि बकैनिया के लेखेछ? बकैनिया लेखेको छैन?
बकैनिया पनि लेखाएको रहेछ, बकैनिया रोड।
बकैनिया लेखेको छैन भनेको
अब होइन कि हामी यस्तै गन्जागोलबाटै मात्रै हिँड्छौँ कि कतै भेट्छौँ भने कि।
होइन, यो बजार भएर क्या अब त्यो टेम्पो गाडी भनौँ।
ल ठ्याक्क 6 बज्यो, हामी 40 किलोमिटर आयौँ रौतहट गौरबाट। हामी यहाँ 45 किलोमिटर आएपछि यो सर्लाही जिल्लाको सदरमुकाम मलंगवा आइपुग्यौँ। अहिले अँध्यारो भइसक्यो। अब आज चाहिँ हामी यहाँ एउटा कोठा सोठा खोजेर हेर्छौँ। एउटा पञ्चवटी होटल भन्ने रहेछ, राम्रो रहेछ भनेको छ। अब त्यहाँ हेर्छौँ। अनिखेरि हामी त्यहाँ साथीहरू बुझ्न गएको छ। अब भोलि देखाउँछौँ मलंगवा चाहिँ ठुलो रहेछ, एकदम भिडभाड रहेछ मलंगवा बजार। यो यतातिर चाहिँ पञ्चवटी रहेछ। कहाँ कहाँबाट आयो भन्ने नै थाहा पाएको छैन, तर यो पूर्व पश्चिम राजमार्गको के भन्छ अरे हामी आउनुपर्ने नवलपुरबाट होइन, नवलपुरबाट 25 किलोमिटर हो यो सर्लाहीको सदरमुकाम।
सर्लाहीको सदरमुकाम।
पूर्व पश्चिम राजमार्गबाट 25 किलोमिटर आएपछि यहाँ आइपुगिँदो रहेछ। 25। कोठा चाहिँ यस्तो छ है हाम्रो। यहाँ साथीहरू यस्तो यस्तो गर्दै बसिरहेछन्।
त्यही त हिजो भन्छु भनेको,
ए
हिजो घरबाट हिँड्नुभन्दा अघिल्लो दिन फोन भएको थियो नि छोरीलाई,
कोठा, यो हाम्रो बेड,
अनि भन्छु छोरी बा भोलि घुम्न जाने भनेर भन्छु भनेको।
एकदम मजाको कोठा छ। साथीहरू अहिले बेलुकाको 7 बजिसक्यो। हामी सर्लाही सदरमुकाम मलंगवामा छौँ। ढिलो भइसकेकोले मलंगवा बजार हेर्न र देखाउन पाएका छैनौँ। गौरदेखि मलंगवा नजिकै भए पनि बागमती नदीमा पुल नभएको कारणले हुलाकी सडक पनि प्रष्ट छैन। रौतहटको धरमपुर भन्ने ठाउँबाट बागमती नदी तरेर सर्लाही जिल्लाको विभिन्न गाउँबस्ती हुँदै मलंगवा आइपुग्न 40 किलोमिटर दूरी तय गर्नु पर्यो। समय पनि लाग्यो। आगामी भिडियो सर्लाहीबाट महोत्तरी, जसको सदरमुकाम जलेश्वर हो, हुँदै हामी जनकपुरतर्फको देखाउनेछौँ। हुलाकी सडक पनि राम्रो छ भन्ने सुनिएको छ। भिडियो हेर्दै गर्नुहोला, सुझाव पनि दिँदै गर्नुहोला। धन्यवाद।